नमस्कार। धरान वितरक सङ्घको आठौँ साधारण सभा तथा सम्मान कार्यक्रम धरान स्थित साकेला सांस्कृतिक पार्कमा धुमधामका साथ सम्पन्न भएको छ। यसको सभापतित्व धरान वितरक सङ्घका अध्यक्ष नवीन कुमार तामाङज्यूले गर्नुभएको थियो। त्यस्तै प्रमुख अतिथिमा नेपाल वितरक महासङ्घका अध्यक्ष श्री हरिराज पन्तज्यूले गर्नुभएको थियो। त्यस्तै विशिष्ट अतिथिहरूमा नेपाल वितरक महासङ्घका सल्लाहकार गोविन्द कर्माचार्य लगायत इटहरी वितरक सङ्घका अध्यक्ष, कोशी वितरक सङ्घका अध्यक्ष सहित तपाईँको धरानका पत्रकार सहितको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा धरान स्थित हिमगिरी टेरसका सञ्चालक लामो समयदेखि चाहिँ वितरक गरिरहनुभएका दिपबहादुर कार्कीज्यूलाई चाहिँ सम्मान गरिएको थियो। पत्रकारको रूपमा चाहिँ सन्तोष काफ्लेज्यूले चाहिँ यो वर्ष सुनसरी पत्रकार महासङ्घमा अध्यक्ष निर्वाचित हुनुको उहाँलाई बधाई दिने काम पनि भएको जानकारी गराउँदछौँ। कार्यक्रममा महासचिव राम श्रेष्ठले चाहिँ आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। त्यस्तै कोषाध्यक्ष अमित अग्रहरले पनि आफ्नो कोषाध्यक्षको प्रतिवेदन वाचन गर्नुभएको थियो र कार्यक्रम एकदमै रमाइलो, लगभग 100% सदस्यहरूको, धरान वितरक सङ्घका सदस्यहरूको उपस्थितिमा चाहिँ धरान स्थित साकेला पार्कमा सम्पन्न भएको छ।
आयोजनामा खर्च 86,060 रुपियाँ, बैठक खर्च 7।
साथसाथै हाम्रो वनभोज कार्यक्रम पनि रहेको जानकारी गराउँछौँ। वनभोज कार्यक्रममा पनि हाम्रो चाहिँ उल्लेख्य उपस्थितिमा एकदमै मनोरञ्जनात्मक रूपमा चाहिँ सम्पन्न भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।